लगभग 8-9 जना रहेछौँ। यता परबाट गोड्दै गोड्दै आउँदै हुनुहुन्छ।
शिवरुद्री लगाएर हामीले यो बकाइदा साथले आजबाट मन्दिर ओपनिङ गरेका छौँ।
ल ल हान आइट कडा हान अहिले। अलराइट गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लग्समा। यो पालिबाट चाहिँ मेरो नयाँ इन्ट्रो पनि आएको छ। नयाँ इन्ट्रो साथ आज चाहिँ मेरो नयाँ ब्लग सुरु भइसकेको छ। आज चाहिँ साथीभाइहरू हाम्रो चाहिँ धान गोड्ने कार्यक्रम छ। आजबाट चाहिँ हाम्रो धान गोड्नु सुरु गर्दैछौँ। अब हाम्रो गाउँतिर चाहिँ पुरै धान गोड्ने कामहरू सुरु भइसक्यो भन्दा पनि हुन्छ। अरूहरूले त्यति साह्रो थालिसकेको छैन, हामीले नै पहिला रोपेको हो, त्यही भएर हामी नै पहिला थाल्दैछौँ। धान गोडेको लगभग लगभग एउटा मात्रै यो मात्रै भ्लग्स आउँछ होला आजको दिनमा। फेरि एकछिन पछाडि मेरो चाहिँ धान गोडिसके पछाडि अरू अरू कामहरू पनि छ। पहिला रोपेको धानहरू अहिले पुरै गोड्ने बेला भइसकेको छ। मौसम पनि आजको एकदमै राम्रो छ, क्लियर छ। यो घामको लागि चाहिँ खल्नुको लागि क्याप अनि त्यस पछाडि हान्दै पास्छ भनेर मैले यो ज्याकेट लामो बाउला गरेको। त्यस पछाडि हातमा ग्लोभ्स छ जुन चाहिँ नङहरू एकदमै दुख्छ नि त, त्यही भएर चाहिँ यो लगाएको छु। अनि धान गोड्नुको लागि म चाहिँ अब पस्नु पस्नु लागिसकेको छु। हाम्रो चाहिँ आज खेताला पनि छ धान गोड्नुको लागि। अनि खेतालाहरू चाहिँ आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ होला, एकछिन पछाडि आउनुहुन्छ होला। म चाहिँ फर्स्टमा आइसकेको छु यतातिर धान गोड्नुको लागि। हाम्रो एरिया भनेको चाहिँ धान गोड्नु यो खेतमा धेरै छैन, योभन्दा उँधो चाहिँ कविन्द्रहरूको खेत पर्छ। यहाँबाट यस्तो लाइन हुँदै यसरी माथि यो मासतिरसम्म मात्रै पर्छ यतातिर। पहिला पहिला चाहिँ रास झारहरू हुन्थ्यो धानमा, गोड्नुको लागि अप्ठ्यारो हुन्थ्यो। अनि अहिले चाहिँ त्यो के भन्छ केमिकल हन्टर भन्ने हालेको छ। अहिले चाहिँ हाम्रो एरियातिर प्रायः सबैले नै त्यो हन्टर हानिराखेको हुन्छ। धान त गोड्ने भने साथीहरू, तर यो सुरुमा चाहिँ हाम्रो मास पनि हुन्छ, यस्तोमा रोपेको हुन्छ हाम्रो यो आठामा पहिला रोपेको मासहरू, यो मास पनि गोड्नुपर्छ। सुरुमा चाहिँ मैले यो मासहरू गोड्छु। यसमा यो आठातिर चाहिँ झारहरू निकै नै छ कि, झार हुन्छ यो घाँस पनि हुन्छ, तर गरातिर चाहिँ हेर्दाखेरि त्यति साह्रो त्यो ठिक ठिकै छ झारहरू, गरातिर चाहिँ त्यति धेरै छैन खेतमा चाहिँ। फाइनली हाम्रो आजको चाहिँ सबैजना भेला भइसकेको छु। यहाँ लगभग लगभग 8-9 जना रहेछौँ। यता परबाट गोड्दै गोड्दै आउँदै हुनुहुन्छ। अनि यहाँ म चाहिँ छोरा मान्छे एक्लै छु, त्यही भएर यहाँ मेरो गफै नमिलेर मैले चाहिँ गफ पनि गरेको छैन। अब सबै तिजको कुरा गर्छ, म तिजको कुरा गर्नु मिलेको छैन, त्यही भएर नबोली म चाहिँ झारू खेल्दैछु यहाँनिर साथीहरूसँग बोल्दै। यस्तो छ झारहरूले हेर्नुहोस् है। भर्खरै चाहिँ हाम्रो तल्लो यो खण्ड सकिसकेको छ लाइन। अब यो माथिल्लो लाइनमा हाम्रो गोड्नुको लागि तमतयार भएर अगाडि हाम्रो रोप गोड्ने मान्छेहरू जानुभएको छ। म चाहिँ यो आठाको झारू खेल्नुपर्ने, खास भित्र गरामा छैन, आठामा मात्रै धेरै छ र सबभन्दा धेरै बिजोग चाहिँ मलाई भइरहेको छ। एकदमै धान पनि छिप्पेछ, पुरै पाछी पनि राखेको छ। केही समय चाहिँ धान गोड्छु यहाँ, अनि त्यस पछाडि फेरि म आज गाउँमा परतिर प्रोग्राम पनि छ, त्यतातिर पनि जान्छु, गोरु गोठाला पनि गर्नु छ।
A few hours later.
मेरो चाहिँ आजको दिनको धान गोड्ने काम सकिसकेको छ। अब मेरो चाहिँ फेरि अरू पनि काम छ, त्यही भएर चाहिँ म चाहिँ धान आजको यति नै गोडेर घर फर्किँदैछु। मेरो अरू कामहरूभन्दा पनि विशेष गोरु फुकाउनु छ एउटा, अनि एउटा हाम्रो गाउँ परतिर कार्यक्रम छ, त्यहाँ पनि जानु छ, त्यही भएर फर्किँदैछु। एकदमै गर्मी पनि भइरहेछ, घाम लागिरहेछ, पुरै स्यास्याइ भइरहेको छ। गइसकेपछि गोरु फुकाउनु पर्ने हुन्छ। फेरि उतै फाइनली साथीहरू मैले चाहिँ गोरु फुकाइसकेँ। गोरु उता रोडतिर लाँदै, अनि यहाँ परतिर त्यो मन्दिर पनि छ। त्यो मन्दिरमा आज जुन मन्दिरको चाहिँ खास विशेष त्यहाँनिर उद्घाटन छ मन्दिरको आज। अनि त्यो उद्घाटनमा पनि के हुँदैछ कसो हुँदैछ तपाईँहरूलाई देखाउँछु होइन। गोरु पनि म त्यतै लाने, अनि आज चाहिँ काम पनि त्यतै हुन्छ, मन्दिरमा पनि जान्छु, त्यतैतिर पनि बोलाउनु भएको छ मन्दिरतिर पनि। अनि त्यो मन्दिरमा पनि के कसो हो कस्तो हो मन्दिर, यहाँ सबै जानकारी गराउनु। जय हो जय हो जय हो जय हो। मन्दिर त्यतिर चाहिँ गीत बजिरहेको छ पुरै मन्दिरमा, उतापट्टि पूजापाठ हुँदो रहेछ, त्यही भएर धेरै कपिराइट आउँछ गीतको। मन्दिर त्यतिर छ है ल।
अलिअलि अलिअलि गरेर अब पाती चढाउने।
यो चाहिँ यहाँ हाम्रो वरिपरिका अब बुढाबुढीलाई मध्यनजर गरेर यो हाम्रो परम्परा अनुसार तिज व्रत जो बस्छन् छोरी मान्छेहरू, अब यो देवीथानको उकालो चाहिँ चढ्नु नसकेकाहरू चाहिँ अब यहाँ आउन्। यहाँ चाहिँ यो तिजमा चाहिँ शिव भगवानको भक्त बस्छन् अनि उहाँहरूको मध्यनजर गरेर अथवा यो हाम्रो समुदाय जस्तै छेत्री, बाहुन, सार्की, कामी, दमाई इत्यादि राई जाति सबैलाई चाहिने एउटा चाहिँ शिवको चाहिँ हामीले मन्दिर निर्माण गरेका छौँ। यो नगरपालिकाले को सहयोगमा नगरपालिकाले सम्पूर्ण बजेट दिएको कारणले गर्दाखेरि म आफै चाहिँ समितिमा अध्यक्ष रहेर एकदम चुस्त दुरुस्त भएको बजेट खर्च गरेर यहाँ हुन सक्नेसम्म चाहिँ यहाँ हाम्रो त्यो बजेट लगायत हाम्रो परिश्रम पनि खर्चेर यो गरेर आज चाहिँ हाम्रो यो असारमै गर्नुपर्ने थियो। असारमा अलिकति पानीको डिस्टर्ब, त्यस कारणले अब सम्पूर्ण खेतीमा लागेकोले सबैलाई अब डिस्टर्ब हुने कारणले गर्दाखेरि आज चाहिँ यो अब फेरि तिज व्रत पनि नजिकिएकोले गर्दाखेरि यसको लागि चाहिँ हामीले र सधैँको लागि ओपनिङ एउटा चाहिँ यो रुद्री लगाएर, शिव रुद्री लगाएर हामीले यो बकाइदा साथले आजबाट मन्दिर ओपनिङ गरेका छौँ। र मलाई लाग्छ जहाँसम्म यहाँ वरपर अथवा टाढा नजिकका जो पनि आएर दर्शन गरिदिनुहुन्छ र अब भव्य सभ्यका साथ पूजा पनि गरिदिनुहुन्छ भन्ने म विश्वस्त छु।
यहाँनिर पुरै मन्दिरको उद्घाटन हुँदैछ। अनि यहाँ अहिले पूजापाठको काम सुरु भइरहेको रहेछ। मन्दिरलाई घुम्ने काम भइरहेछ, पूजा गर्ने काम भइरहेछ। तर मेरो गोरु चाहिँ माथितिर कता पुग्यो नि, फेरि म त गोरु गोठाला पनि हो नि त, त्यस्तो छ। यो चाहिँ नयाँ मन्दिर हो, हाम्रो गाउँमा चाहिँ यो नयाँ मन्दिर छ जुन चाहिँ आज उद्घाटन हुँदैछ यो बनिसके पछाडि। अनि त्यसको चाहिँ पूजा गरेर आज चाहिँ उद्घाटन गरेको। यतातिर पुरै घुम्ने काम, मन्दिर पूजा गर्ने काम हुँदैछ। यहाँनिर चाहिँ पूजा सकेर पनि प्रसाद खानेलाई भएको रहेछ। म चाहिँ यहाँ परतिर पुरै सुति गएछु झन्डै मोबाइल हेर्दै हेर्दै। गोरु मेरो यतै चलिरहेको छ, पुरै परतिर चाहिँ प्रसाद खाँदै हुनुहुन्छ। अब म पनि त्यतातिर गएर प्रसाद खानु बोलाएको बोलाएकै हुनुहुन्छ, त्यहाँ पनि गएर खाइदिनु पऱ्यो आजको प्रसाद। प्रसाद खाने काम सकिसकेको छ। यो केटाहरू पुरै यहाँ बसिरहेको छ। आज केटाहरू पुरै हिरो हिरो भएको छ यहाँ पूजाले गर्दाखेरि क्या होइन। अहिलेसम्म केटाहरूको घरमा भएको नयाँ नयाँ कपडा लगाएर छ, तेरो थिएन?
त्यहाँ माथि छ
अनि तैँले चाहिँ किन नलगाएको?
झिकेर लाँदा हुन्छ।
यसले त लगाएको छ त नयाँ कपडा। ओहो
कहाँ नयाँ यता थोत्रे हो।
नयाँ छ त नि यो त।
ए नयाँ त म त हिँड्दाखेरि त हेर्ने हुने, यो त के को पुरानो थोत्रे हो।
ल ठिक छ। यो हाम्रो गाउँको केटो ह्यान्डसम नै हो, हाम्रो गाउँको चाहिँ नि सबभन्दा राम्रो केटो यही नै हो ह्यान्डसममा अहिलेसम्मको।
प्यान्ट पनि भर्खर 2-3 महिना भयो किनेको।
यो त मन्दिरको कामहरू कुरोहरू सकिसकेको छ। मेरो गोरु परतिर चरिरहेको छ। यो केटा पनि आज छुट्टी छ, त्यही भएर यो मन्दिरमा पूजा गर्नुको लागि भन्दा पनि प्रसाद खानुको लागि आएको रहेछ। पूजा त यसले के गर्थ्यो, प्रसाद कति खाइस् तैँले?
वर्ष यति यति
अनि यो केटाहरू सबै यहाँ भेला भएको रहेछ। अनि यो चाहिँ भाग्दैछ उतापट्टि। ल सबभन्दा धेरै यहाँनिर चाहिँ के कुरा आएछ भन्दाखेरि कसले धेरै पुसअप गर्ने भन्ने कुरा आएछ। ल तँ फर्स्टमा हो, यो फर्स्ट हो, तिमीहरू नगरी नि यसलाई फर्स्ट बनाइदिने, यो फर्स्ट नै हो।
म कसैले सक्दैन कि
पछि नगरिकनै अनि तँलाई फर्स्ट बनाइदियो त नि। ल तैँले उल्टी देखाइदियो एकपटक त, कतिचोटि हान्छस् उल्टी हान्ने हान्ने जान्छस्,
मैले ए त्यो खोइ थाहा छैन त्यो त।
हात नटेकी हान्छस् होइन?
ए हेर्नु त, हेर्नु त ल
ल पर्खे त पर्खे, ल ल एकछिन है। ल यसले चाहिँ अब यहाँनिर उल्टी हान्छ। यो केटो खतरा केटो छ। ल ल ल हान, हाइट कडा हान।
जस्तो हान्नुहुन्छ हानिदिउँ त।
अहिले यति, अहिले यति नै हात नटिकन त हान्नु अब। एउटा हेलिकप्टरको लागि चार्टर गर्नुको लागि फोन गर्दै गर उता।
हान्दैन यसले,
यसले हान्छ हान्दैन, सुल्टी हान्छस्
हान्दैन हान्दैन हान्दैन, केही हान्दैन यसले, गफ राख्छ।
सुल्टी उल्टी सबै हान्छु नि म।
भनेपछि यसले चाहिँ खतरा उल्टी हान्छ, यसले चाहिँ हान्छ। यो हाम्रो गाउँको उल्टी हान्नेमा एक नम्बर पर्छ। यो चाहिँ के अरे त के गर्ने अरे त्यो होइन, त्यस्तो हान्दा के भन्छ अरे, त्यस्तो हान्छ नि
म धागो लाउने मात्रै हो। डुबुल्टी डुबुल्टी
होइन। अघि त्यो के भन्छ डिप्स होइन, हो त्यो डिप्स हान्नेमा चाहिँ यो रहेछ।
डिप्स डिप्स।
तर यसले नहानिकन जित्यो। अब अरूले यसले जित्छ भनिसकेपछि मैले पनि छोडिदिएको। तैँले चाहिँ केही पनि हान्दैनस्, उल्टी सुल्टी डिप्स सिप्स केही नहान्ने, उल्टी अलिअलि हान्छस्। लु ट्राई गर्दा लु एकपटक भिड हो त्यस्तो ठाडोबाट हात टेकेर हान्ने, उल्टी कि सुल्टी हान्ने? ल अगाडि ल हान। अनि हान्दो रहेछ त नि। अब म पनि हान्थेँ पहिला, तर अहिले चाहिँ म हान्नु छोडेको त चाहिँ नि जुको भइसक्यो, त्यही भएर हान्दिनँ।
मेरो पनि अलिकति झन् मोटो भएर हो क्या।
ल भेना, उल्टी हान्ने कि सुल्टी हान्ने कि डिप्स हान्ने?
के को बुढो मान्छेको हड्डी भाँच्यो भने कसले जोड्छ?
होइन हान्नु चाहिँ एउटा हान्ने नै भएको छ क्या, एउटा चाहिँ हान्नै पऱ्यो मान्छे बाइक हो।
जान्दिनँ भाइ, अब बुढो मान्छे।
ल ठिक छ। यहाँनिर केटाहरूले चटक देखाउँदैछ, अब चटक हेर्नै बाँकी छ।
ल हान्नु केटा है, फेरि हान्नु।
भर्खर केटाहरू तातिँदैछ अब भर्खर तातिएर चाहिँ अब तातिएपछि पो इन्जिन तातिएपछि पो केटाहरूले कलाहरू देखाउँछ, त कलाहरू प्रस्तुत गर्नु बाँकी छ। अब यसले चाहिँ डिप्स हान्छ, यो डिप्स हान्नुको लागि तयार छ केटोले, तर झार चाहिँ फेरि मर्ला नि।
गर्नु है त म।
ल अलिक गरेर हान।
10 हान्छ
यो भाइले खतरा हान्छ।
ल कतिचोटि हान्छस्? एक त गन
1 2 3 4 5 6 7 8 9 10। 10 हान्छ जस्तो मैले भनेको नि।
अलिअलि गले है।
10 त मलाई मै हानिदिइहाल्छु नि।
11 11 पनि सक्दैन, 10 मैले भनेको जति हान।
11। गोठालाबाट आइसकेको छु, पूजा पनि सकिसकेको छ। अनि अहिले भर्खर छोरी र म यहाँ कता ए गोठालाबाट आएको भन्दैछ यार छोरीले। अनि म चाहिँ गोठालाबाट आएर फेरि छोरीसँग यहाँनिर अब चाहिँ छोरी हेर्ने काम छ फेरि मेरो। अर्को नयाँ एपिसोड नयाँ ब्लग्समा भेट्ने बाचाका साथ छुट्टिन चाहन्छौँ। तर त्योभन्दा अगाडि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। So guys see you soon, bye bye भनिदेऊ।